Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। वरिष्ठ अधिवक्ता हुनुहुन्छ र अहिले चाहिँ उहाँको आफ्नो स्वतन्त्र पेसा छँदैछ, अभियान पनि चलाइराख्नुहुन्छ भ्रष्टाचारको विरुद्धमा, अन्य कुराहरूमा पनि। त्यो व्यक्तित्वसँग आज हामी नेपाली राजनीति चलेको ढाँचाको बारेमा चर्चा गर्नेछौँ। प्रमुख तीन दलको बारेमा हिजो जुन आलोचना थियो आज पनि त्यही नै रहेको छ। तीन नेताहरूको बारेमा जुन टिप्पणीहरू थिए आज पनि त्यही नै रहेका छन्। र नयाँ भनेको राजनीतिक दलमध्ये अहिले चर्चामा रासोपा छ, तिनका सभापति रहेका छन् र त्यो मुद्दासँग पनि जोडिएको पात्र हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी। आज हामी यसमा हाम्रो राजनीतिक परिदृश्यको बारेमा चर्चा गर्नेछौँ। यी किन आलोचित छन्, पुराना नयाँहरू झन् किन आलोचित छन् र यस्तो खालको कुराले वैकल्पिक राजनीतिलाई पार्ने असरहरू के हुन् त, आज हामी त्यसमा पनि अलिकति चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
हवस् सर, धन्यवाद।
डाक्टर साहब, यो अहिलेको राजनीतिले चाहिँ ऊर्जा कति दिन्छ?
नेगेटिभ ऊर्जा त यसले एकदमै बेसी दिन्छ। मान्छेहरूमा फ्रस्ट्रेसन छ, मान्छेहरूमा दिगदारी छ, मान्छेहरूमा कन्फिडेन्स, लिडरप्रति सिस्टमप्रति कन्फिडेन्स छैन र आफ्नै भविष्यप्रति पनि खास गरिकन युवाहरू निश्चित हुन सकिरहेको अवस्था छैन। त्यसैले समग्रतामा भन्दाखेरि अहिलेको राजनीतिले नागरिकमा आशा, विश्वास र भरोसा जगाउनु पर्नेमा आशा पनि छैन, विश्वास पनि छैन, भरोसा पनि छैन। त्यसैले डिरेक्सनलेस सोसाइटी, समाज, सिङ्गो समाज नै गन्तव्यविहीन जस्तो देखिएको अवस्था छ।
यो हिँडिरहेको छ तर कता हो यसको गन्तव्य केही पनि थाहा छैन।
थाहा छैन।
यसो हुनुमा प्रमुख दोष चाहिँ कसको?
राजनीति। जहाँ राजनीति बिग्रिन्छ त्यहाँ सिरिया हुन्छ, जहाँ राजनीति सप्रिन्छ त्यहाँ नर्डिक कन्ट्रिज हुन्छ, जहाँ राजनीति बिग्रिन्छ त्यहाँ क्रमशः नेपालको अवस्था हुन्छ।
हाम्रो पनि त्यसो भए अवस्था बिग्रिँदै बिग्रिँदै गएर हुने चाहिँ त्यही सिरियातिर हो।
अब सिरियाकै जस्तो कन्फ्लिक्ट त हाम्रोमा नहोला, त्यही लेभलको कन्फ्लिक्ट, त्यस्तै अवस्था। तर हामीले हाम्रो आर्थिक अवस्थालाई हेऱ्यौँ भने, सामाजिक सहिष्णुतालाई हेऱ्यौँ भने, लगानीलाई हेऱ्यौँ भने, सुशासनलाई हेऱ्यौँ भने, बजारलाई हेऱ्यौँ भने, त्यसमा नागरिकको पहुँचलाई हेऱ्यौँ भने, यी सबै कुरोलाई हेर्दाखेरि हामी सन्तोष गर्ने ठाउँ कहीँ पनि भेटाउँदैनौँ। त्यसैले समग्रतामा अहिलेको सोसाइटी एनार्किजमतिर गइराखेको छ, एनार्किस्ट बनिराखेको छ। त्यो एनार्किजमको कुनै सीमा हुँदैन। त्यो जब डिप रुटेड हुन्छ त्यसले साँच्चीकै कन्फ्लिक्टका विभिन्न रूपहरू सिर्जना गर्छ। तर अहिलेको समाज चाहिँ कम्प्लिटली नेगेटिभ समाज। हामी कसैप्रति पनि हामी पोजिटिभ छैनौँ। म हजुरप्रति पोजिटिभ छैन, हजुर मप्रति पोजिटिभ छैन, हामी कोहीप्रति पोजिटिभ नै छैनौँ। हजुरको गाली गर्नु मेरो उद्देश्य हो। हजुरलाई डिफेम गर्न पाएसम्म मैले डिफेम गर्नुपर्छ, त्यसमा मात्रै म आफूलाई सन्तोष गर्ने ठाउँ पाउँछु। त्यो किसिमको नेगेटिभिटी समाजमा जसरी डिप रुटेड भएको छ त्यो डरलाग्दो छ एउटा। दोस्रो कुरा, समाजका केही पक्षहरू हुन्छन्। समाजमा यो समाज खत्तमै भइसक्यो भन्ने हेर्नुहोस्, समाजमा अहिले पनि राम्रा मान्छेहरू छन्, राम्रा विचारहरू छन्,
त्यही त, समाजलाई त जोड्ने एउटा तन्तु पनि हुन्छ, टुटाउने एउटा अर्को तन्तु पनि हुन्छ नि, होइन?
हुन्छ पनि हुन्छ।
हामी कहाँ जोड्ने पक्ष प्रबल छ कि फुटाउने तोड्ने पक्ष चाहिँ प्रबल छ?
हाम्रो जुन सोसल फेब्रिक छ त्यो आफैमा पनि यो गजबको छ।
यो जोडिएको अवस्थामा छ। तर यी जोडिने जुन चेनहरू हुन् जसले एकअर्कालाई मजबुत बनाउँछ, ती क्रमशः कमजोर हुँदै गइराखेको अवस्थामा छन्। जस्तो एउटा पक्ष हामीले के हेर्छौँ भन्दाखेरि समाज चाहिँ त्यो बेला एउटा समाज जस्तो हुन्छ जब त्यो समाजले के कुरा राइट र के कुरा रङ भन्ने कुरामा ऊ दुविधामा नपरिकन, मेरो मान्छे हो होइन नभनिकन उसले यो कुरा चाहिँ राइट हो, यो कुरा चाहिँ रङ हो भन्न सक्छ। सुरेनजीले यो कुरा गल्ती गर्नुभयो भनेर प्रकाशजीले भन्नुपर्छ, ऊ मेरो मित्र हो भनेर होइन। प्रकाशजीले गल्ती गर्नुभयो, म एउटा राम्रो मिडियाकर्मी हो, एउटा चर्चित व्यक्तित्व हुनुहुन्छ, दाग लागेको छैन होइन, उहाँलाई केही नभन्नु भन्दैन, तपाईँले गल्ती गर्नुभयो प्रकाशजी भनेर मैले भन्नुपर्छ। त्यसले समाजले चाहिँ राइट कुरालाई च्याम्पियन गर्यो भने त्यो समाज समाजको रूपमा कनेक्टेड हुन्छ, त्यो हार्मोनियस हुन्छ। तर अहिले हाम्रो समाजमा आइराखेको एउटा बिखराव कस्तो छ भने, हजुर मेरो मान्छे भएपछि मैले हजुरले जे गरे पनि हुन्छ, मेरो लागि सही हो त्यो, जति बदमासै गरे पनि हजुर मेरो मान्छे हो नि,
जति बदमासी गरे पनि छुट भयो, सात खुन माफ।
माफ। किनकि त्यसको पछाडिको फ्याक्टर के छ भने हजुरसँग म हजुरको पछि नलागिकन मेरो जीविका चल्दैन, मेरो समाजमा एक्जिस्टेन्स चल्दैन, मेरो समाजमा दबदबा चल्दैन, मेरो रवाफ चल्दैन। म सिस्टमबाट प्रोटेक्सन चाहन्न, म एउटा व्यक्तिबाट, एउटा हिरोबाट प्रोटेक्सन चाहन्छु। जस्तो यसलाई हामीले राजनीतिमा जोडेर हेर्ने भने हामीले एकछिन एमालेलाई हेरौँ या काङ्ग्रेस माओवादी कसैलाई पनि हेरौँ या राजसपा कसैलाई पनि हेरौँ, प्रचण्डले जे गरे पनि हुन्छ। हुन त आजभोलि त्यहाँभित्र विरोधका स्वरहरू त अलिअलि उठेका छन्, उठ्नुपर्छ एउटा। तर क्वेसन के छ भने त्यो कम्युनिस्ट पार्टी स्थापना भएदेखि आजसम्म प्रचण्डजी नै अध्यक्ष,
40 वर्षदेखि
यो प्राइभेट कम्पनी हो, राजनीति पनि म नै अध्यक्ष हुनुपर्छ भनेर राजनीति गरिन्छ अनि कोही बोल्दैन, उहाँले जे गरे पनि हुने। ओलीजीले विद्या देवी भण्डारी राष्ट्रपति, अब उहाँले राजनीति गर्नुहुन्थ्यो हुँदैन थियो, यस विषयमा पछि हामी छलफल गरौँला। म पार्टी सदस्यता लिन्छु भन्ने एउटा मान्छेको सिभिक राइट हो, उहाँले रिन्यू गरिसक्नु भएको छ, त्यसलाई पनि उहाँले रोकिदिनु भयो, सबैतिरबाट ब्लकेड गर्नुभयो। अब मान्छेहरू कार्यकर्ताहरू चुइक्क कोही बोल्दैनन्। मुलुकको ठुलो पार्टी काङ्ग्रेसभित्र अलिअलि विरोधका स्वरहरू सुनिन्छन्, तर देउबाजी बाहेक काङ्ग्रेस चल्दैन, देउबाजीले जे गरे पनि हुन्छ, त्यस्तै रविजीले जे गरे पनि हुन्छ। त एकातिर मैले दुई तिनवटा कुराहरू हजुरलाई भने, एकातिर हजुर नभइकन, हजुर भने त्यो नेता, कोही नेता भगवान्, त्यो नभइकन ऊ नभइकन मेरो जीविकोपार्जन पनि चल्दैन, मेरो समाजमा मेरो स्टेटस पनि हुँदैन, मेरो दबदबा पनि हुँदैन।
कोही नेता भगवान।
मैले केही समाजबाट पाउने ठेक्कापट्टा जे जे हुन्छ नि, मैले जे जे बेनिफिट पाउँछु, एक्सेस, पोलिटिकल एक्सेस जे जे हुन्छ त्यो पनि हुँदैन। त्यसले म आफ्नो क्षमतामा विश्वास गर्दिनँ, मलाई हजुरको आशीर्वाद चाहिन्छ।
डाक्टर साहब, यो कुरा चाहिँ पुरानो पार्टी र पुरानो नेताहरूमा लागू हुन्छ कि नयाँमा पनि? जस्तै चाहिँ भनौँ न कङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू त डिप रुटेड छन् नि त होइन, वर्षौँदेखि शासन सत्तामा छन्, यिनीहरूको पार्टीको सङ्गठन पनि त्यही प्रकारको रहेको छ, प्रदेशदेखि केन्द्रसम्म मन्त्री, सांसद आदि इत्यादि छन्।
हो हो,
यहाँ पो लाग्ला त यो चल्तीको भाषा झोले भन्ने छ नि, फलोवरहरू त्यहाँ पो लाग्ला त, रासोपामा कसरी लाग्छ यो नियम?
रासोपामा कसरी लाग्छ भन्दाखेरि अर्को एउटा यसलाई अर्को क्यारेक्टरबाट हेरौँ अनि त्यस पछाडि म आउँछु। एउटा समस्या यो देखियो, अर्को समस्या कस्तो देखियो भन्दाखेरि political criminalization criminalization of politics, यो एकदमै डिप रुटेड देखियो। राजनीतिको मुख्य उद्देश्य चाहिँ राजनीतिलाई अपराधबाट अलग्याउने, रुल अफ ललाई प्रमोट गर्ने, सिस्टमलाई गुड गभर्नेन्स प्रमोट गर्ने। अर्थात् राजनीति र अपराध एकअर्काका पर्यायवाची होइनन्, राजनीतिले अपराधलाई नियन्त्रण गर्नुपर्छ भन्ने उसमा चाहिँ राजनीति लानु पर्थ्यो। तर अहिलेको राजनीति कस्तो छ, मेरो नेताले जेसुकै गरोस् उसलाई मैले सपोर्ट गर्नै पर्छ। किन सपोर्ट गर्नु नत्र मेरो अस्तित्व छैन। त्यसले त्यो अस्तित्व र आशीर्वादको एउटा सामाजिक पक्ष, साइकोलोजिकल पक्ष र पोलिटिकल क्रिमिनलाइजेसनको अर्को पक्ष। यी दुईटा कुरालाई अहिलेका हिजोका ठुला दल भनौँ या अहिलेको राजसभा भनौँ, सबैमा समान रूपमा देखिन्छ। जस्तो रविजीकै कुरा गरौँ, मलाई धेरै रविजीको कुरा गर्न मन लाग्दैन, तथापि पनि क्वेसन आयो कहिलेकाहीँ गर्नु पनि पर्छ। उहाँको दुई चारवटा कुरालाई हेरौँ। एउटा, जो व्यक्तिले भात खानका लागि आफ्नो मुलुकको नागरिकता त्याग्न सक्छ त्यो व्यक्ति त्यो मुलुकको नेता हुन सक्छ? हजुरले यो मुलुकको नागरिकता त्यागेर युकेको नागरिकता लिएको हो भने एकछिन मानौँ, अनि फेरि हजुर नै आएर यो मुलुकको नेता हुने, मिनिमम पोलिटिकल मोरालिटी हुँदैन। अनि त्यस्तो मान्छेलाई पिपुलले सपोर्ट गर्ने। रविजी नेपालमा केही गर्न नसकेर उहाँ आफै भन्नुहुन्छ मैले 12 कक्षासम्म पढाएको छु, 12 कक्षा पास गराए पनि छैन। अमेरिका गएर उहाँ इलिगल्ली बसेर ग्रिन कार्ड लिएर अमेरिकी नागरिक बन्नुभयो। अमेरिकी नागरिक बन्छ नेपाली नागरिकता त्यागिन्छ, त्यो त सर्वोच्च अदालतले बोल्यो। र उहाँ नेपालमा आएर पनि वर्क पर्मिटमा उहाँले काम गर्नुभयो। त्यस्तो व्यक्ति उहाँलाई अलिकति पनि लज्जाबोधै छैन। त्यो रवि लामिछाने भन्नेलाई अलिकति लज्जाबोध छ नि, हीनता छैन। अनि स्टेट मेसिनरीलाई ढाँटेर म नेपाली नागरिक हुँ भनेर इलेक्सन लड्ने, अनि त्यो मान्छेलाई हामी के गर्छौँ, नेता मान्छौँ, ऊबाट मुलुक बन्छ भन्छौँ। एउटा मेरो गम्भीर क्वेसन,
यो रवि लामिछानेको समस्या हो कि हाम्रो सोसाइटीकै समस्या हो?
दुइटैको समस्या हो। रवि लामिछानेले त राज्यलाई ढाँटेको, छलकपट गरेको र आम नागरिकहरूसँग पनि खेलवाड गरेको हो, इमोसनल खेलवाड, पोलिटिकल खेलवाड हो।
इमोसनमा
त्यस्तो मान्छे नेता हुन सक्दै सक्दैन। एउटा यो। दोस्रो पक्ष, उनीमाथि सहकारी ठगीको मुद्दा लाग्यो। अहिले उनी अपराधी होइनन्, तर उनी अभियुक्त हुन्, उनीमाथि दोष लागेको छ।
अभियुक्त
उनले सुरुदेखि के भने मैले कुनै पनि सहकारीबाट एक रुपियाँ पनि लिएको छैन, उनको स्टेटमेन्ट त यही हो। तर पछिल्ला दिनमा जति जति प्रमाण बुझ्दै गए उनले लिएको त देखियो, मान्छे उनी त झुट बोल्दा रहेछन् नि। गृहमन्त्री भइसकेको, एउटा पोलिटिकल पार्टीको लिडर भइसकेको मान्छेले यस्तो कुरोमा पनि झुट बोल्न मिल्छ? यति झुट बोलेर यस्ता तथ्यलाई नै ढाँटेर राजनीति गर्ने मान्छेलाई अनि पिपुलले सपोर्ट गर्ने र त्यही पार्टीका अरू मान्छेले, त्यो पार्टी त कस्तो देखियो राजसभा भने अपराधलाई संरक्षण गर्ने पार्टी देखियो। त्यहाँभित्र अघि मैले दुईटै कुरा छन्। एउटा, रवि लामिछाने नभइकन अरू कसैको त्यहाँ अस्तित्व नै छैन, उहाँहरूको पोलिटिकल एक्जिस्टेन्स नै छैन, त्यसले उहाँहरूलाई रवि लामिछाने चाहिएको छ। दोस्रो, त्यही रवि लामिछाने चाहिएकोले रवि लामिछानेले जे गरे पनि उहाँहरू सपोर्ट गरेर हिँडिरहनु भएको छ। यो भनेको चाहिँ जसबाट हामीले परिवर्तनको आशा र अपेक्षा गरेका थियौँ, हिजोका दलहरू र उहाँहरूको बिचमा केही पनि फरक देखिएन। अब अर्को पक्ष हेरौँ, रवि लामिछानेजीका विषयमा जहिले पनि एउटा प्रोपोगन्डा बनाइन्छ, कुनै न कुनै रूपमा उहाँलाई एउटा सोसाइटीलाई मेस्मराइज गर्ने, सोसाइटीलाई इमोसनली ब्ल्याकमेल गर्ने प्रोपोगन्डाहरू बनाइन्छ। एउटा पोलिटिकल लिडरले त्यस्तो गर्ने होइन। जस्तो गान्धीको एकछिन भनौँ, why Gandhi is a political leader, किन हामी मान्छौँ? हामीले देखेका पनि होइनौँ, भेटेका पनि होइनौँ, होइन, हाम्रो देशको मान्छे पनि होइनन्, हामीलाई केही गरेका पनि छन्, तर हामी किन मान्छौँ भन्दाखेरि अलवेज गान्धीजीले ट्रुथलाई अपहोल्ड गर्नुभयो।
मान्छे पनि होइन,
उहाँको राजनीति भनेको अपहोल्ड the truth. त्यसले उहाँले प्रत्येक मान्छे उहाँसँग आउने मान्छेलाई पहिला गीता सुनाउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो गीता त फुल अफ भायोलेन्स छ, गीताले समस्याको समाधान गरे त गरेन, अन्तिममा त कहाँ जानु पर्यो, पिस नै चाहिँदो रहेछ नि।
पिस नै चाहिने रहेछ।
त्यसैले पिसफुल्ली ट्रुथलाई अपहोल्ड गरेर मात्रै पोलिटिकल सोसल चेन्ज हुन्छ भन्ने गान्धीको थट हो। उहाँहरूको के थियो, प्रत्येक कुरामा झुट छ, प्रत्येक कुरामा कानुनको उल्लङ्घन छ, प्रत्येक स्टेटमेन्टमा कानुनको उल्लङ्घन छ। अनि त्यही व्यक्तिलाई एउटा पार्टीले बोकिरहेको छ भने चाहिँ त्यो पार्टी आफै पनि राजनीतिलाई अपराधीकरण र अपराधको राजनीतिकरण गर्ने काममा लागेको छ।
यो चाहिँ मैले
रविजीको यो झुट चाहिँ अज्ञानतावश हो कि जानी जानिकन हो?
रविजी जस्तो यत्रो सार्प मान्छे, त्यत्रो मिडियामा त्यत्रो राम्रो काम गरेको मान्छेले अज्ञानता बस भन्नै मिल्दैन। उहाँले अदालतमै पनि सुप्रिम कोर्टकै त्यो नागरिकताको मुद्दामा पनि कति स्टेटमेन्टहरू गलत दिनुपर्छ, अदालतले स्टेटमेन्ट नै बोलेको छ, आफ्नो फैसलामै बोलेको छ। उहाँले अदालतलाई झुट बोल्नुभयो भनेर अदालतले नै बोलेको छ। अनि उहाँले जाहेरीको विषयमा आफू गृहमन्त्री हुँदाखेरि आफूमाथि परेका जाहेरीहरूको विषयमा जे गर्नुभयो त्यसमा पनि अदालतले बोल्नु पर्यो। उहाँलाई त कानुनको शासन कानुनको दायरामा ल्याउनका लागि नै एउटा हम्मी हम्मी पर्यो, उहाँ कानुनको दायरामै नआउने मान्छे। अनि अहिले पनि उहाँहरू के भन्नुहुन्छ, रविजीमाथि राजनीतिक प्रतिशोध भयो।
हस्ताक्षर अभियान चलिराखेको छ।
त्यो हस्ताक्षर अभियान त म एउटा कुरा भनौँ यहाँलाई, युकेमा युके त युरोपियन युनियनको मेम्बर थियो, युरोपियन युनियनबाट एक्जिट हुनु पर्यो। एक्जिट हुनको लागि उनीहरूले जनमत सङ्ग्रह गरे। जनमत सङ्ग्रहमा एक्जिट हुने भनेर पिपलहरूले भर्डिक्ट दिए। अदालतले के भन्यो, पार्लियामेन्ट्री प्रोसेस पुरा नगरिकन, कानुनी प्रक्रिया पुरा नगरिकन जनमत सङ्ग्रहको आधारमा मात्रै हुँदैन। तर डेमोक्रेसी भनेको चाहिँ रुल अफ ल भन्ने कुरा पहिला बुझ्नुपर्छ। 3 करोडै मान्छेले पनि यो अपराध होइन भन्दाखेरि त्यो अपराध नहुने, अपराध हो भन्दा अपराध हुने हुँदैन। त्यो अदालतले आफ्नै कानुनको रुल अफ लको सिस्टमभित्र बसेर डिफाइन गर्छ, त्यसलाई नम्बरले केही फरक पर्दैन।
ए यो हस्ताक्षरले यति लाख हो भन्ने अङ्कले कुनै अर्थ राख्।
त्यो के 3 करोड नेपाली जनसङ्ख्या मानौँ 3 करोड छ, 3 करोडले इभन म लगायतले, म त हस्ताक्षर गर्नेवाला छैन, एउटा त कम्तीमा नि कम हुन्छ नै, मानौँ सबैले गरे भने अदालतले मान्दैन।
डाक्टर साहब, एउटा कानुनी प्रश्न यही बिचमा आयो कि उहाँले चाहिँ धरौटी रकम उहाँले बुझाउनु भयो, अचानक अब यो अदालतले मागेको विषय पनि होइन, केही पनि होइन, उहाँ अलिकति कारागारमा हुनुहुन्छ, तर त्यो धरौटी रकम बुझाउनुको अर्थ के हो? यसको कानुनी अर्थ के लाग्छ यसको?
होइन। हाम्रो कानुनमा के छ भने कानुन चाहिँ एकदमै लिबरल हुन्छ, ट्रान्सपरेन्ट हुन्छ र यसले न्यायको याचना गर्ने मान्छेलाई सधैँ अवसर दिन्छ। हाम्रो फौजदारी कानुनी प्रणालीमा पनि एउटा व्यक्तिमाथि मुद्दा लागेपछि उसलाई तारिखमा राख्ने कि धरोटीमा राख्ने कि थुनामा राख्ने भन्ने बारेमा न्यायाधीश समक्ष पहिलो बहस हुन्छ, त्यसलाई पूर्वपक्षको बहस भनिन्छ। त्यो बहस हुँदाखेरि न्यायाधीश धरोटीमा राख्ने, तारिखमा राख्ने या थुनामा राख्ने निर्णयमा पुग्छन्, त्यसलाई आदेश भनिन्छ, पूर्वपक्षको आदेश। अब रविजीका 4-5 वटा सहकारी ठगीका मुद्दा छन्, त्यसमध्ये रूपन्देहीको उसमा रूपन्देहीमा उहाँलाई धरोटी माग्यो। उहाँ धरोटी ब्याङ्क ग्यारेन्टी दिनुभयो, धरोटी बुझाउनु भयो, उहाँ तारिखमा रहनुभयो। त्यस उप सरकारी वकिल उच्च अदालतमा गए। उच्च अदालतले विभिन्न प्रमाणहरूको मूल्याङ्कन गर्दाखेरि उहाँलाई थुनामा राख्नुपर्ने अवस्था देख्यो, उहाँलाई समाइयो। जसरी समाइयो त्यो राति जसरी समायो त्यसरी नसमातेको भए हुन्थ्यो, म पनि त्यही भन्छु, किनकि म भागेर जाने व्यक्ति त होइन, भोलिपल्ट समातेको भए पनि हुन्थ्यो। तर अब त्यतिकै कारणले यसलाई इस्यु बनाइहाल्नुपर्ने कुरो पनि होइन। त्यस पछाडि सुप्रिम कोर्टमा आएर सुप्रिम कोर्टले पनि उहाँलाई थुनामा नै राख्नुपर्ने भनेर बोल्यो। अब यो बोलिसके पछाडि अहिलेसम्म कुनै नयाँ प्रमाणले उहाँ निर्दोष हो भन्ने देखिएको छैन। त्यो 68 र 71 को व्यवस्थाले दुईटा दफा प्रयोग भएको छन्। त्यसको व्यवस्था चाहिँ के हो भने मुद्दाको पूर्वपक्षको क्रममा कोही व्यक्ति थुनामा छ र मुद्दा फैसला गर्न टाइम लागेको छ र यो बिचमा पेश भएका विभिन्न प्रमाणहरूले चाहिँ त्यो व्यक्ति निर्दोष हो भन्ने कुरो देखिने सम्भावना बढेको छ भने त्यस्तो अवस्थामा मेरा यी प्रमाणहरूले म निर्दोष देखिएको छु, त्यही कारणले गर्दाखेरि मुद्दा फैसला आउन पनि लामो समय लाग्यो, मलाई तारिखमा धरोटीमा राखी पाऊँ भनेर निवेदन दिइन्छ। यस्ता अरू मुद्दामा पनि हुन्छन्, त्यसमा न्यायाधीशले तारिख या धरोटीमा दिन पनि सक्छन्, नदिन पनि सक्छन्। त्यो अवस्था हेरेर त्यसको कन्टेन्टलाई नै हेरेर विश्लेषण गर्नुपर्ने हुन्छ। तर रविजीको निवेदन चाहिँ के हो भने मलाई लागेको बिगो यति हो, त्यो बिगो म बुझाएर
मुक्ति
धरोटीमा बसेर मुद्दा गर्न पाऊँ भन्ने हो उहाँको। बिगो कति बेर कायम हुन्छ भने मुद्दा लागेको व्यक्ति दोषी हो भन्ने कुरो प्रमाणित भएपछि मात्रै बिगो तिर्नुपर्छ, दोषी नभइकन बिगो तिरिँदैन। भनेपछि रविजीले दोषी हो भन्ने कुरा, म दोषी हुँ भन्ने कुरो स्वीकार गर्नुभयो। म बिगो बुझाउँछु भन्नुको अर्थ म दोषी हुँ भन्ने कुरो स्वीकार गरेको हो। त्यसैले उहाँहरूले त्यो कानुनको प्रयोगमा जस्टिस इन्भोक गर्ने क्रममा एउटा ठुलो गल्ती गर्नुभयो उहाँहरूको तर्फबाट, मलाई लागेको कुरा एउटा। दोस्रो कुरा, बिगो भन्ने कुरा कस्तो हुन्छ भने उहाँले इन्डिभिजुअल उहाँको खातामा आएको रकम मात्रै बिगो होइन, उहाँ त्यो कम्पनीको प्रबन्ध सञ्चालक पनि हो, म्यानेजिङ डिरेक्टर पनि हो, र त्यो कम्पनीमा आएको रकमको पनि उहाँको जिम्मेवारी हुन्छ, उहाँको खातामा आएकोमा मात्रै होइन। मेरो खातामा 1 करोड आयो या 2 करोड आयो या 5 रुपियाँ what ever, यति पैसा मेरो खातामा आएको हो, म त्यो बिगो बुझाउँछु भनेर छुट पाइँदैन। एज अ म्यानेजिङ डिरेक्टर, किनकि एउटा व्यापार गर्ने कम्पनीले सहकारीबाट ऋण लिन पाउँदैन, त्यही फन्डामेन्टल इलिगालिटी त्यहीँनिर छ, गैर कानुनी काम। हजुर यो कम्पनीको म्यानेजिङ डिरेक्टर हो भने र हजुरले कुनै सहकारीबाट ऋण लिएको हो भने you are also liable. एकछिन मानौँ हामी दुवैजना यो कम्पनीका डिरेक्टर छौँ, हजुर म्यानेजिङ डिरेक्टर, लोन लिँदाखेरि हामी दुवैजना इक्वली रिस्पोन्सिबल हुन्छौँ, तर त्यो बिगो मैले आधी हजुरले आधी तिर्ने पनि हुँदैन, पुरै बिगोमा हामी दुवैजना इक्वली लायबल हुन्छ, पुरै बिगो तिर्नुपर्छ,
मेरो ब्याङ्क अकाउन्टमा आएको कुराको मात्र मेरो लाइबिलिटिज रहेन।
रहँदैन। त्यसैले
भनेपछि उहाँले जुन बिगो रकमको त्यहाँ व्यवस्थापन गर्नुभयो त्यो चाहिँ नि म यति बुझाउँछु, यति बुझाएपछि म कारागारभन्दा बाहिर जान्छु अनि मुद्दा लड्छु भन्ने उहाँको आशय त्यो रह्यो।
राइट, अब यस होइन, बिगो बुझाउन पाइँदैन, मलाई धरोटी पाउँ भन्नेमा राखी पाउँ भन्न पाइन्छ, बिगो बुझाउँ भन्नु त म दोषी हुँ, मैले अपराध स्वीकार गरेँ भन्नु हो।
त्यो पाइँदैन कानुनले सुविधा। भनेपछि यो चाहिँ कानुनको अज्ञानताले उहाँ चाहिँ नि त्यो बिगो बुझाउनु पुग्नुभयो कि अथवा चाहिँ नि यो अर्को चलख्याइको चाहिँ अर्को नयाँ रूप हो यो चाहिँ?
अब यो चाहिँ म यसै भन्न सक्दिनँ, किनकि उहाँका जो लयरहरू हुनुहुन्छ एकदमै विद्वान सिनियर राम्रो लयरहरू हुनुहुन्छ। अब त्यो उहाँहरूको लयरको कुन लेभलसम्म इन्भल्भमेन्ट रह्यो रहेन मलाई थाहा छैन।
ए
यदि उहाँहरूको लयरको इन्भल्भमेन्ट हो र जानी बुझिकन उहाँहरूले गर्नुभएको भने भोलि अदालतले व्याख्या गर्ला, तर
डाक्टर साहब, अब जस्तै फेरि बिगो रकमको बुझाएको कुरा छ, फेरि चाहिँ अदालतमा जब चाहिँ उहाँको मुद्दाको पालो आएको छ उहाँकै तर्फबाट फेरि त्यसलाई चाहिँ रोकिएको छ फेरि,
this is very strange, हामीले पनि यो बुझेका छैनौँ। जब तपाईँ म बिगो बुझाएर निस्क्यौँ भनेर निवेदन दिएर जानुहुन्छ, पिटिसन लानुहुन्छ, तपाईँ आफैले रोक्नुपर्ने कारण के?
मतलब यसबाट उहाँलाई लाभ के हुन्छ, हानि के हुन्छ रोक्दाखेरि चाहिँ?
अब यो कहिलेकाहीँ हामी अदालती भाषामा के भन्छौँ भने बेन्च स्वापिङ भन्छौँ क्या, यो आफूलाई मन परेको न्यायाधीश छान्ने भन्छौँ। अब उहाँहरूले त्यही गरेको हो, म त्यो आरोप त लाउँदिनँ, तर रोक्नुको अर्थ चाहिँ कहिलेकाहीँ आफ्नो कानुन व्यवसाय राख्न सकिएन भने रोकिन्छ, कहिलेकाहीँ कानुन व्यवसायले बिमारी भए उनीहरूको टाइम मिलेन भने पनि रोकिन्छ। अब बेन्च स्वाप नै गरेको हो यो भन्ने त म भन्न सक्दिनँ, तर कहिलेकाहीँ धेरै रोकियो भने त्यस्ता पनि अनुमानहरू गर्न सकिन्छ।
कति पटकसम्म चाहिँ तपाईँको त्यसरी रोक्न पाउनु?
सामान्यतः दुईचोटिसम्म रोक्ने हाम्रो चलन छ, दुईपटक रोकिसक्यो।
यो दुई पटक रोकिसक्यो,
अब तर त्योभन्दा पनि यसमा गम्भीर प्रश्न चाहिँ के हो भने बिगो बुझाउँछु भन्नुको अर्थ अपराध स्वीकार गर्नु हो।
स्वीकार गर्नु।
बिगो मात्रै बुझाएर हुँदैन, जरिवाना पनि लाग्छ, बिगो बराबरको जरिवाना हुन्छ, अनि कैद पनि हुन्छ। यो कैद पनि हुने मुद्दा हो। अब फेरि अर्को पक्ष के छ भने अदालतले आदेश नगरिकन कति बिगो बुझाउने भन्ने कुरो कसरी थाहा हुन्छ र? अनि ब्याङ्कले कसरी ग्यारेन्टी दिन सक्छ?
ब्याङ्कले त ग्यारेन्टी दिइसक्यो, उहाँले चाहिँ मेरो एकाउन्टमा यति पैसा आएको थियो, मेरो तर्फबाट हिनामिना भएको पैसा यति रकम हो, यो रकम म बुझाइदिन्छु, छोडिदिन्छु। जस्तै यसमा जोडेर हेरेको मैले देखेँ, जस्तै बालुवाटार जग्गा काण्डमा विष्णु पौडेलको जुन संलग्नताको कुरा थियो, उहाँले त्यो जग्गा फिर्ता गरिसकेपछि उहाँमाथि मुद्दा चलेन, उहाँले सायद यसैले नजिर मान्नुभयो कि त?
अब त्यो अख्तियारको त्यो विषयमा त्यो वास्तवमा नेपाली लिगल सिस्टममा एउटा पेचिदो प्रश्न बनेको छ। मैले अपराध गरेँ, मैले यो चोरीको वस्तु मैले लिएर आएँ, अब मैले यो फिर्ता गरिदिन्छु भन्दा मेरो अपराधबाट मैले उन्मुक्ति पाइँदिनँ, पाउँदैन,
ए, सामान फिर्ता गरियो, हिसाब किताब मिल्यो भन्ने कुरा होइन, चोरी त चोरी हो।
हुँदैन। अपराध त अपराधै हो नि, चोरी चोरी हो नि, चोरीमा मैले सजाय पाउनु पऱ्यो नि। त्यसैले विष्णु पौडेलको केसमा जे भयो त्यो लिगल कम्युनिटीभित्र कोही मान्छेलाई त फाइदा भयो होला, तर लफुल्ली हेर्ने भने त्यो राइट कोर्स होइन।
रविजीले सायद त्यही क्लेम गर्नुभएको हो कि विष्णु पौडेललाई त्यो छुट मिल्यो भने मलाई किन मिल्दैन भनेर।
अब विष्णुजीको सन्दर्भमा मुद्दा नै नचलेको हो, उहाँलाई मुद्दा चलेन नि, रविजीलाई त मुद्दा चलेको अवस्था हो नि, फरक अवस्था छ।
जस्तै माधव नेपालको पनि अर्को केस छ डाक्टर साहब, जस्तै चाहिँ 35 लाख धरोटी राखेर यो पतञ्जलि जग्गाको सन्दर्भलाई लिएर धरोटी राखेर उहाँ निक्लनुभयो, मुद्दा चलिराखेको छ, उहाँले वारेसको माग गर्नुभयो, त्यो प्राप्त भएन। तर उहाँ बाहिर बसेर मुद्दा लड्ने पाउने सुविधा त उहाँलाई दियो नि अदालतले, होइन? रविजीले पनि यही सुविधा खोज्नु भएको हो कि त?
कस्तो हुन्छ भने अहिले हाम्रो भ्रष्टाचारका मुद्दाहरूमा सामान्यतया धेरै मानिसहरूलाई, माधव नेपालजीको मात्रै कुरा होइन, धेरै मानिसहरूलाई अदालतले धरोटीमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने एउटा ट्रेन्ड जस्तै छ। 100% होइन, तर सामान्यतया धरोटी दिन्छ। माधवजीलाई जुन 30-35 लाख रुपियाँ धरोटी मागियो, त्यो कुनै अस्वाभाविक होइन, थिएन, किनकि हामीले विशेष अदालतमा भएका भ्रष्टाचारका मुद्दाहरूको ट्रेन्डलाई हेर्नुपर्छ। त्यो कन्टेक्समा सामान्यतया धरोटीमै बस्ने हाम्रो जुन प्र्याक्टिस छ त्यही बमोजिम उहाँले पनि पाउनु भएको हो। अब यसको अर्थ यो होइन कि भोलि उहाँले सफाइ पाउनुहुन्छ भन्ने होइन। धरोटीमा छुटेका थुप्रै मान्छेहरूले मुद्दा फैसला हुँदाखेरि सजाय पाएका छन्, त्यो पाटो छुट्यो, भोलि उहाँको के होला त्यो बेग्लै पाटो भयो।
त्यो बेग्लै बेग्लै प्रश्न। तर मैले यहाँनिर अलिकति मात्रै
तर रविजीको पाटो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित मुद्दा होइन, यो चाहिँ सहकारी ठगीसँग सम्बन्धित मुद्दा हो। सहकारी ठगीको मुद्दामा हाम्रो मुद्दा पूर्वपक्ष गर्ने सन्दर्भमा फौजदारी कार्यविधि संहिता लागू हुन्छ र यसमा 3 वर्षभन्दा बेसी कैद हुने मुद्दाको सन्दर्भमा देखिएका प्रमाणहरूले दोषी हो भन्ने लागेमा थुनामै राखेर कारवाही गर्नुपर्छ। हाम्रो कानुनी व्यवस्था त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अदालतले, सर्वोच्च अदालतसम्मले उहाँलाई थुनामै राखेर कारवाही गर्नुपर्ने एउटा निष्कर्ष निकालेको, पूर्वपक्षको लागि थुनामा राख्ने कि तारिकमा छोड्ने या धरोटीमा छोड्ने भन्दा थुनामा राखेर कारवाही गर्नुपर्ने समूहको मुद्दा हो यो भनेर सर्वोच्च अदालतसम्म कन्क्लुजनमा पुगेको अवस्था हो। अब यहाँनिर उहाँहरूको निवेदनले दुई तीनवटा गम्भीर प्रश्न उठाएको छ। एउटा प्रश्न, उहाँहरू नयाँ प्रमाणले म निर्दोष छु भनेर जानुभएको छैन, बिगो बुझाउँछु भनेर जानुभएको छ। यस्तो किसिमको प्र्याक्टिस अहिलेसम्म मैले थाहा पाएको छैन, यो नयाँ प्र्याक्टिस एउटा।
यो नयाँ प्र्याक्टिस हो,
दोस्रो, बिगो बुझाउँछु भन्ने मान्छेले जरिवाना पनि बुझाउनु पर्ने हुन्छ, त्यो छैन। तेस्रो, सर्वोच्च अदालतबाट नै पूर्वपक्षको लागि थुनामा राख्ने भनेर भनिसकेको अवस्थामा अब जिल्ला अदालतले 68 नम्बर र 71 नम्बरको आधारमा कसरी त्यसलाई अब व्याख्या गर्ला? यो हाम्रो लागि एउटा नयाँ हेर्नुपर्ने विषय भएको छ।
यो नयाँ सिकाइ हुने हो त
नयाँ सिकाइ, हामीलाई पनि यो नयाँ सिकाइ नै हो।
डाक्टर साहब। त्यसो भएदेखि रविजीको चाहिँ नि जेल यात्रा, कारागार यात्रा भनौँ अहिलेको रूप, अहिलेको चाहिँ उहाँले दोषी करार भइसक्नु भएको छैन, यहाँले अघि भनिहाल्नु अभियुक्तको तवरमा मात्रै हुनुहुन्छ भनेर, तर कारागारबाट निस्किने चाहिँ नि मिति नजिक आइसकेको भन्ने कुरा चाहिँ होइन जस्तो लाग्यो तपाईँलाई त्यसो भएदेखि?
अभियुक्त हो। अनि यो नजिक टाढाको अहिले हामीले प्रेडिक्सन गर्न सक्दैनौँ।
किनभने त्यो बिगो बुझाएको हिसाबले चाहिँ नि ओहो निस्किने तयारी भएछ कि क्या हो भन्ने मान्छेमा जुन परेको थियो, तपाईँको हिसाबले चाहिँ होइन रहेछ भन्ने निष्कर्षमा पुग्यो।
भोलि मैले बुझ्दाखेरि त अब त्यसरी त्यो दफा 68 र 71 त्यसरी आकर्षित नै हुँदैन, तर भोलि अदालतले व्याख्या गर्यो, उहाँलाई छोडिदियो पनि त्यो फरक पाटो हो। तर म चाहिँ मैले बुझेको कानुन अनुसार त्यो आकर्षित हुने म देख्दिनँ, मैले त्यो सम्भावना देखेको छैन।
उहाँलाई चाहिँ राख्दाखेरि पनि सकसपूर्ण ढङ्गबाट राखियो भन्ने विषय चाहिँ कति पेचिदो विषय हो?
मलाई यो विषयमा थाहा छैन, तर मैले दुईटै कुरा, एकातिर उहाँहरूले यसलाई इस्यु बनाइरहनु भएको छ, अर्कोतिर जेलले पनि विज्ञप्ति निकालेको छ। अब यी सबै कुरालाई हेर्दाखेरि मलाई लाग्दैन कि उहाँलाई मात्रै सकसपूर्ण तरिकाले राख्नुपर्ने जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ बरु मैले त्यहाँ जेलरको उसमा क्या देखाएको थिएँ, उहाँलाई छुट्टै एउटा कोठा दिएको छ भन्ने मैले त्यहाँ पढाएको थिएँ। भनेपछि अरू कैदीबन्दीभन्दा त उहाँलाई विथ प्रिभिलेज राखिएको रहेछ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
डाक्टर साहब, अब यो रविजीको चाहिँ नागरिकताको विषय चाहिँ अब सेलाइसक्यो कि त्यो विषय चाहिँ अझै जीवितै छ?
त्यो त सेलाइसक्यो। उहाँले नेपाली नागरिकता लिनुभएको छ, नेपाली नागरिकता लिन पाइन्थ्यो कानुन बमोजिम लिनुभएको छ, अहिले उहाँ नेपाली नागरिक हो। तर यसले पोलिटिकल मोरालिटीको कुरा हुन्छ,
कानुनी प्रश्न चाहिँ सिद्धियो यसमा।
कानुनी प्रश्न सिद्धियो, तर पोलिटिकल मोरालिटीको क्वेसन हुन्छ। अब एउटा मान्छेले आफ्नो मुलुकको नागरिकता छोड्नु भनेको, नागरिक भनेको त सबरेन हो, म मेरो सबरेन्टीप्रति नै मेरो विश्वास छैन भन्नु हो। अर्काको देशको नागरिकता लिनु भनेको त्यो देशप्रतिको पोलिटिकल अलिजेन्स, राजनीतिक आस्था र विश्वास, त्यसप्रतिको भक्ति कायम गर्नु हो। एउटा व्यक्तिको आस्था आफ्नो देशभन्दा अर्को देशप्रति आस्था जब हुन्छ तब त्यो व्यक्तिले त्यागेको मुलुकको नागरिकता त्यागेको मुलुकप्रति आस्था छ भन्ने कुरा विश्वास गर्न सकिँदैन।
एउटा मान्छेले नागरिकता नै त्याग्न सक्छ, म तपाईँको देशको नागरिकै बन्दिनँ भन्न सक्छ भने अरू के के पनि गर्न सक्छ त्यो मान्छेले?
जे पनि हुनसक्छ, किनकि उसलाई आफ्नो सभरेन्टीप्रति नै विश्वास छैन। पिपुलको पोलिटिकल पावर, म नेपाली नागरिक हुँ र मेरो नेपालमा मेरो पोलिटिकल पावर छ र पिपुलबाटै पोलिटिकल पावर डिराइभ हुन्छ, राजनीतिक शक्तिका स्रोत पिपुल हुन् भने त्यो विश्वास नभएको हो। त्यो विश्वास नभएर मात्रै मान्छेले आफ्नो नागरिकता त्याग्छ। अनि विदेशमा त हामी पनि बसेका छौँ नि, हामी पनि पढाएका छौँ, हामीले पनि त्यहाँ काम गरेका छौँ, हामीले त कहिले नागरिकता त्यागेनौँ। विदेश जान छ नागरिकता त्याग्नुपर्छ र? हामी प्रोफेसरै भएर पढायौँ विभिन्न देशमा, हामीले कहिले त्यागेनौँ। हामीले चाहेको भए हामी त्यहाँको नागरिकता लिन सक्थ्यौँ, हामीले लिएनौँ। यस्ता थुप्रै मान्छे छन् नि। तर जो मान्छे एउटा मुलुकको नागरिकता त्याग्छ, त्याग्न सक्छ, त्यो मान्छे त्यही मुलुकको नेता हुन सक्छ, त्यो मुलुक त्यसले बनाउँछ भन्ने कुरामा विश्वास गर्ने समाज चाहिँ आजको ठुलो समस्या हो,
यो चाहिँ समाजको पनि समस्याको विषय।
समाजको पनि समस्या हो।
हामी कहाँ नागरिकता चाहिँ नि विषय पेचिलो पनि बनिरहन्छ, विषय चाहिँ नि साधारण पनि बनिदिन्छ हामी कहाँ डाक्टर साहब।
राइट,
रविजीकै हकको अघि हामी चर्चा गऱ्यौँ, उहाँले नागरिकता छोडी पनि दिनुभयो, फेरि उताको पनि छोड्नुभयो, यहाँको सहजै उदिन आवर उहाँले प्राप्त पनि गर्नुभयो। एउटा नागरिकताको केस अहिले पनि आइरहेको छ, प्रचण्डजीको नातिनीको, गङ्गा दाहालको छोरीको, उहाँ चाहिँ नि भारतमा प्रधान थरको व्यक्तिसँग बिहा गर्नुभयो, तर अहिले उहाँको छोरीले नेपाली नागरिकता त्यो पनि वंशजकै प्राप्त गर्नुभयो भनेर कहिलेकाहीँ यसो सुन्दाखेरि हेर्दाखेरि चाहिँ नि ए त के छ र, जे गर्दा नि हुने रहेछ भन्ने लाग्दैन डाक्टर साहब त्यस्तो?
त्यो मिसयुज अफ पोलिटिकल पावर हो,
यो विषय चाहिँ नि कानुनी विषय हो कि होइन?
कानुनी विषय पनि हो। अब मलाई यो विषयमा मैले अध्ययन गरेको छैन। अब यसका प्रमाणहरू हामीसँग आए भने हामी यो विषयलाई निश्चित रूपमा हामी उठान गर्छौँ, तर यो प्रमाण मैले पाएको छैन। कसैसँग छ भने मैले सार्वजनिक रूपमै म भन्छु, कसैसँग यो प्रमाण छ भने हामीलाई दिइदिनुहोस्, हामी यसमा अध्ययन गर्छौँ र हामी आवश्यक कानुनी कारबाहीको लागि हामी अगाडि बढ्छौँ।
विषय चाहिँ गम्भीर विषय,
विषय गम्भीर हो। रविजीको चाहिँ गम्भीर हो नि, उनको चाहिँ गम्भीर नहुने भन्ने त हुँदैन नि। प्रचण्डको नातिनी भइन्, उनले चाहिँ छुट पाउने, रविले चाहिँ छुट नपाउने भन्ने हुन्छ।
चाहे जोसुकैको हो,
चाहे जोसुकै होस्, त्यो प्रचण्ड हुन् कि रवि हुन् कि सुरेन्द्र होस् कि जोसुकै होस्, जोसुकै एबिसिडी जोसुकै होस्, गलत कुरा चाहिँ गलतै हो।
जोसुकै एबिसिडी जोसुकै हो। पुराना पार्टीहरू काम नलाग्ने भएर यिनीहरूले देश निर्माण गर्न नसक्ने भए भनेर आएको पार्टी हो नि त यो, होइन डाक्टर साहब? रास्वपा भनेको।
हो,
यतिन्जेल हामीले लामै चर्चा गरिसक्यौँ, यो पार्टीको नाउँमा हामीले धेरै समय खर्च गरिसकेका छौँ।
राइट।
निष्कर्ष के त? यो पार्टीले पनि कुनै उँभो लगाउन सक्दैन यो मुलुकलाई भन्ने निष्कर्ष त्यही नै हो?
होइन, त्यहाँभित्र राम्रा मान्छे पनि छन्, नभएका होइनन्, तर उहाँहरूले पार्टीलाई अपराधको संरक्षण गर्ने, राजनीति पोलिटिकल क्रिमिनलाइजेसनको वकालत गर्ने पार्टी बनाउनु भएन, नम्बर वान। नम्बर टू, पार्टीको डेमोक्रेसी र रुल अफ लप्रतिको भूमिका बुझ्नु पर्यो। त्यो जुन सिग्नेचर क्याम्पेन उहाँहरूले गर्नुभएको छ, केही न्यायाधीशहरूले पनि, पूर्व न्यायाधीशहरूले पनि गएर सिग्नेचर गरेका छन्, होइन? यो चाहिँ के हो भन्दाखेरि राजनीति र अपराधको बिचको डिस्टिङसन नगरिकन राजनीतिका नाममा अपराधको संरक्षण, अपराधका अपराधलाई राजनीतिकरण गर्ने एउटा एकदमै पोलिटिकल्ली भन्दाखेरि डिनाउन्स गर्नुपर्ने।
पूर्व न्यायाधीशहरूको पनि सिग्नेचर छ त्यहाँ। बलराम केसी स्वयंले गएर सिग्नेचर गरेको देख्दै थिएँ म।
बलरामजीको मैले सिग्नेचर, उहाँले आफै बोल्नु भएको छ, मैले गएर सिग्नेचर गरेको, मैले मोरल्ली उनीहरूलाई सपोर्ट गरेको भन्नुहुन्छ।
रमेशनाथ पाण्डेहरू गएर गर्नुभएको
जहाँ पोलिटिकल क्रिमिनलाइजेसनको विषय छ त्यो मोरल्ली सपोर्ट गर्नुपर्ने विषय हुन्छ। मेरो बलरामजीलाई क्वेसन, एउटा न्यायाधीश भइसकेको व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश, फेरि उहाँ एकदमै लर्नेड मान्छे हो, उहाँ मेरो मित्र पनि हो,
त के बहकिनु भयो अहिले?
उहाँले गलत काम गर्नुभयो। पोलिटिकल क्रिमिनलाइजेसनलाई सपोर्ट गर्न हुँदैन। उहाँले त भन्नु पर्थ्यो यो सिग्नेचर अर्को कुरा, सिग्नेचर क्याम्पेन गर्नुभयो उहाँहरूले, त्यसको मिनिङ के? अदालतमा जुन विषयमा मुद्दा चलिरहेछ, अदालतले उहाँलाई जसरी थुनामा राखिरहेछ त्यसैको अगेन्स्टमा सिग्नेचर क्याम्पेन गर्नु भनेको कन्टेम्प अफ कोर्टको विषय पनि हो, कन्टेम्पचस विषय पनि हो। अनि यस्तो विषयमा पूर्व न्यायाधीश जस्तो व्यक्ति गएर म मोरल्ली सपोर्ट गर्छु भन्न मिल्छ? एउटा प्रश्न। दोस्रो प्रश्न, उहाँले सिग्नेचर क्याम्पेन सँगसँगै पैसा पनि उठाउनुभयो, त्यो कुनै ट्रान्सपेरेन्सी छ? कति उठाउनुभयो, कहाँबाट कति उठ्यो, कुन दिनमा कति उठ्यो, सो कुनै उहाँले त्यसको रेकर्ड पब्लिकलाई दिनुभएको छ? भनेपछि उहाँहरू त के देख्यो भन्दाखेरि जसरी पनि जहाँबाट पनि जुनसुकै कुरालाई पनि पोलिटिसाइज गर्ने र पैसा उठाउने, ट्रान्सपेरेन्सी त उहाँहरूसँग अलिकति पनि बाँकी रहेन। अनि त्यो किसिमको पोलिटिकल बिहेभियरलाई सपोर्ट गर्ने मुलुकका बुद्धिजीवीहरू र हिजो एउटा मुलुकको राम्रो ठाउँमा न्याय गर्ने ठाउँदेखि लिएर मुलुकका उच्च पदस्थ ठाउँ बसेका व्यक्तिहरूले आफैले आफूलाई एकचोटि क्वेसन गर्नु पर्दैन? त्यसको कन्सिक्वेन्स के त? त्यो सिग्नेचर गरेर के रविजी छुट्नुहुन्छ?
जनमत चाहिँ बढ्दो छ भन्ने त्यसले एउटा आकार त दिन्छ फेरि, होइन?
होइन, त्यसको पोलिटिकल एउटा रामिफिकेसन होला, पोलिटिकल त्यसका कन्सिक्वेन्सेसहरू होला, त्यसको पोलिटिकल इम्प्लिकेसन्स होला, त्यो विभिन्न कुराहरू हुन्छन् होइन। तर अदालतमा भएको विषयलाई पोलिटिसाइज गर्ने होइन।
ए, तपाईँले राजनीतिक गतिविधि गर्न पाउनुभयो, त्यो छुट भयो, तर अदालतमा विचाराधीन भएको विषयमा चाहिँ तपाईँले जब क्याम्पेन चलाउनुहुन्छ, राजनीतिकरण गर्नुहुन्छ भने त्यो गम्भीर विषय।
पाउनुहुन्छ, त्यो तपाईँको छुट हो नि। राजनीति त्यो गम्भीर विषय हो।
जस्तै उहाँले अहिले हिजो देखियो नि त होइन, एउटा फोटोमा जनै लगाएको, राखी बाँधिदिएको, त्यो उहाँहरूको चाहिँ नि पोलिटिकल राइटको कुरा।
त्यो एकदमै त्यो गर्न पाइन्छ नि, त्यो गर्न पाइन्छ, किनकि त्यसले पोलिटिकल सेन्सिटाइजेसन हुन्छ, त्यसले पब्लिकहरूलाई कनेक्सन गर्ने काम गर्छ, पोलिटिकल काम गर्न पाइन्छ,
भोलि उहाँहरूले मूर्ति बनाएर पूजै गरे पनि मतलबको विषय भएन त्यो।
त्यो उहाँहरूको विषय भयो। तर अदालतमा विचाराधीन विषयलाई पोलिटिसाइज गर्ने, सिग्नेचर क्याम्पेन गर्ने विषय चाहिँ
तर डाक्टर साहब, जस्तै रासोपा र रविजीको विरोध गरिरहँदाखेरि सबैभन्दा खुसी पुलकित हुने भनेको त तपाईँको चाहिँ नि कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना पार्टीहरू हो नि त। देख्यौ नयाँ भनेर आएको थियो, के के नै गरौँला भनेको थियो, देख्यौ यो काण्डमा पर्यो, समस्यामा पर्यो, हाम्रै पालो हो, हामी नै रहेछौँ राम्रो भनेर सबैभन्दा खुसी त यी पार्टीहरू हुन्छन् नि त फेरि, होइन र?
क्वेसन के हो भन्दाखेरि रासपाको चर्चा बेसी किन भएको भने ऊ त विकल्प दिन्छु भनेर, व्यथितिको अन्त्य गर्छु भनेर, समाजका यी राजनीतिक, सामाजिक, आर्थिक समस्यामा म निकास दिन्छु भनेर आएको हो नि। तर एउटा सिम्पल कुरा, रविजी गृहमन्त्री हुँदाखेरि नेसनल आइडी छाप्न उहाँले कसलाई दिनुभयो?
एउटा विवादास्पद ढङ्गबाट विदेशी कम्पनीलाई दिनुभयो, त्यो पनि फेरि प्रक्रियाहरू नपुगेको कुराहरू पनि छ त्यहाँ।
विदेशी कम्पनी नपुगिकन। अब अहिले हामी हेरौँ, अहिले पासपोर्ट छाप्न एमाले र काङ्ग्रेसले के गरे?
एउटा आदि आदि।
आदि आदि होइन, Plan A plan B. UML, Congress, माओवादी बेटर छन् भन्ने होइन, यिनीहरूको विकल्प त चाहिएको छ समाजलाई, तर त्यो विकल्प रासोपा होइन, किन रासोपाले पनि त्यही चरित्र देखायो। रासोपाले अझ त्योभन्दा बेसी पोलिटिकल क्रिमिनलाइजेसन गर्यो,
ए, कङ्ग्रेस, एमाले र माओवादी भन्दा रासोपा कुनै अर्थमा पनि चाहिँ नि तपाईँको बेटर देखिएन।
बेटर देखिएन एज अ पोलिटिकल पार्टी। त्यहाँभित्रका मान्छेहरू, केही मान्छेहरू अझै पनि राम्रा मान्छेहरू छन् त्यहाँभित्र, त्यो एमालेभित्र पनि राम्रा छन्, काङ्ग्रेसभित्र पनि छन् राम्रा मान्छेहरूको, त्यो छुट्टै कुरा।
त्यो त जुनसुकै ठाउँमा पनि
तर एज एन इन्स्टिट्युसन, त्यसको इन्स्टिट्युसनल एक्सपोजर जसरी गरिरहेछ, त्यसको इन्स्टिट्युसनल इम्प्याक्ट जसरी बनिरहेछ, त्यसलाई हेर्दाखेरि चाहिँ राजसभामा कुनै पनि किसिमको नयाँपना देखिएन।
कङ्ग्रेस, एमाले, माओवादी चाहिँ यिनीहरू सुध्रिने चाहिँ ठाउँ छ कि छैन, देख्नुहुन्छ कि देख्नुहुन्न?
यिनीहरू त पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्ता पनि सुध्रिँदैनन्। मान्छेहरू तेस्रो पुस्तासम्म मात्रै कुरा गर्छन्, म चौथो पुस्ता नै भन्छ, चौथो पुस्तासम्म पनि सुध्रिँदैन।
तेस्रो चौथो पुस्ता।
यिनीहरूको त विकल्प चाहियो चाहियो।
नेपाली कङ्ग्रेसमा चाहिँ गगन थापालाई हेरेर मानिसहरूले अलिकति आशा प्रकट गरिरहेका छन्।
म गगन थापामा कुनै आशा नै देख्दिनँ।
तपाईँको निराशाको कारण चाहिँ
गगन थापाले के गरे, उनको पोजिटिभ कुरा के हो अहिलेसम्मको?
उनी एक्जिक्युटिभ पोजिसनमा पुगे पनि त
उनी मन्त्री भयो नि, स्वास्थ्य मन्त्री भए, पार्टीको महासचिव छन्, उनले के चाहिँ गरेका छन्? स्वास्थ्य मन्त्री हुँदा के गरे उनले?
बिमादेखि थुप्रै कुराहरूमा,
त्यो त उनी मन्त्री हुनुभन्दा पहिल्यैदेखि आइरहेको पोलिसी हो, त्यो एउटा राम्रै काम हो, उनको पालामा भयो, त्यो राम्रै काम हो। तर जुन रूपमा गगन थापालाई जसरी प्रोजेक्ट गर्ने काम गरिरहेको छ, म उहाँमा त्यो पर्सनालिटी पाउँदिनँ।
मतलब नेक्स्ट पिएम भनेर जसरी क्याम्पेनहरू चलिराखेको छ त्यो
पिएम त शेरबहादुर त पिएम हुन्छन्, गगन किन नहुने? ओली पिएम हुन्छन्, गगन किन नहुने? ओलीभन्दा त एजुकेटेड मान्छे छन् गगन। तर हामीले खोजेको, यो मुलुकले खोजेको लिडर को
मतलब उनी युवाको ढुकढुकी अथवा चाहिँ युवाको मन छाम्न सक्ने मान्छे हुन् भन्ने कुरा चाहिँ तपाईँलाई
मलाई लाग्दैन,
अहिलेको नेक्स्ट जेनेरेसनले खोजिरहेको पात्र हुन् भन्ने पनि लाग्दैन?
लाग्दैन।
उनी के हुन् त?
उनी के हुन् त्यसमा म धेरै नजाउँ, किनकि उनी धेरै चर्चा गर्नुपर्ने मान्छे मलाई लाग्दैन।
मतलब उनी पनि एउटा निरन्तरता मात्रै हुन्।
एउटा निरन्तरता मात्र। उनबाट यो मुलुकले जे चेन्ज, यो मुलुकले यो चेन्ज खोजेको छ, त्यो चेन्ज म यसरी दिन्छु भनेर कहिले आएका छन्? कोही पनि छैन। अहिले मुलुकले खोजेको चाहिँ मुलुकको प्रब्लम यो, त्यसको सम्बोधन यसरी गरिनुपर्छ, चेन्ज भनेको यो, त्यो चेन्ज म यसरी दिन्छु भन्ने मान्छे चाहिएको छ। र यी कोही पनि अहिलेसम्म सत्तामा बसेका कोही पनि मान्छेमा त्यो क्षमता छैन। मुलुकको सङ्कट चाहिँ यो हो।
पुरानो नेताहरूमा त कुनै तपाईँले सिल्भर लाइनिङ कहीँ देख्नु भएको छैन।
मैले देखाएको छैन, म त्यसमा एकदमै निराश छु।
अहिलेको प्राइम मिनिस्टरको खुबी के हो?
समाजमा नेगेटिभिटी भर्ने उहाँको ठुलो खुबी छ, नेगेटिभिटी केपी ओलीको।
नेगेटिभिटी प्राइम मिनिस्टर केपी ओलीको हँसाउनुहुन्छ नि।
हँसाउनुहुन्छ। उहाँले आफू नै एमाले ठान्नु भएको छ, एमाले नै ओली ठान्नु भएको छ। कुनै दिन उहाँले यो देशै म हुँ, म नभइकन यो देशै रहँदैन भन्न बेर छैन। उहाँले
पञ्चायतमा एउटा स्लोगन थियो नि होइन, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च।
भन्छ, उहाँले कुनै दिन म नभइकन यो मुलुक चल्दैन भन्नुभयो भने पनि म आश्चर्य मान्दिनँ।
डाक्टर साहब, उहाँले पूर्व राष्ट्रपतिलाई जसरी चाहिँ नि बार लगाउनु भयो नि, तगारो लगाउनु भयो विद्यादेवी भण्डारीको सन्दर्भलाई लिएर, कानुनी आधार त देखिन्न कि कोही पनि व्यक्तिलाई कुनै पनि पार्टीमा सक्रिय हुने छुट छ र राष्ट्रपति भइसकेका मान्छेलाई तपाईँ राजनीतिमा सक्रिय हुनु पाउनुहुन्न भनेर संविधानमा कहीँ लेखिएको पनि देखिन्न। तर यो चाहिँ पोलिटिकल कल्चरको कुरा गर्ने हो भने चाहिँ यो ठिक हो, गजब पोइन्टमा उभियो एमाले भन्ने ठाउँ छ कि छैन?
यसलाई दुई तिनवटा पाटोबाट हेरौँ। एउटा कुरा चाहिँ राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू राजनीतिमा आउन हुन्छ कि हुँदैन भन्ने बारेमा दुईवटा फरक फरक स्कुल अफ थट छन्, दुइटैका आफ्ना तर्क छन्। हामीले हाम्रै प्र्याक्टिस हेर्ने भने विद्यादेवी भण्डारी आउनुभन्दा अगाडि कि वर्षमान होइन कि पहिलाको नन्दबहादुर पुन माओवादी जोइन गरेर राजनीतिमा उहाँ सक्रिय भइसक्नुभयो।
नन्दबहादुर उपाध्यक्ष हुनुभयो।
अब यहीँनिर क्वेसन उठ्छ, नन्दबहादुर पुन राजनीतिमा सक्रिय हुँदा कसैले पनि क्वेसन उठाएन, त्यो एक्सेप्टेड भयो नि नेपाली समाजमा। अनि राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउँदाखेरि त्यो चाहिँ क्वेसनेबल हुने किन? त्यो त हामीले पुन्जीको पनि क्वेसन गर्नु पर्थ्यो। मैले राखेको एउटा प्रश्न। अब पोलिटिक्स चाहिँ कस्तो भने कसैलाई राजनीति गर्नको लागि तिमीले राजनीति गर्नुपर्छ भनेर कम्पल्सन सिर्जना गर्न पाइँदैन। तर पोलिटिक्स चाहिँ मान्छेको सिभिक राइट हो। यो राज्य जति पुरानो छ राज्य सँगसँगै त राज्यभन्दा पनि अघि एउटा मान्छे जब जन्मिन्छ नि, मान्छेको उत्पत्ति जब हुन्छ, उसको वान अफ the rights चाहिँ के भन्दा सिभिक राइट हो कि उनले राजनीति गर्ने चाहिँ उसको सिभिक राइट। अब राजनीति भने चाहिँ सत्ताको कुरा, हामी राजनीतिलाई हामी सत्तासँग मात्रै जोड्छौँ। राजनीति भनेको गभर्नेन्सको विषय हो। गभर्नेन्समा पार्टिसिपेट गर्ने, त्यसमा कन्ट्रिब्युट गर्ने प्रत्येकको सिभिक राइट हो। त्यसैले म कुनै पोलिटिकल पार्टी रोज्छु र त्यो पोलिटिकल पार्टी जोइन गर्छु भन्दाखेरि संविधान र कानुनले नरोकेको अवस्थामा उहाँले म हिजो राष्ट्रपति हुँदा पनि एमालेकै सदस्य थिएँ, एमालेको उपाध्यक्ष नै हुनुहुन्थ्यो उहाँ, र राष्ट्रपतिको मेरो टेन्युर सिद्धिसके पछाडि म एमालेमा फर्किन्छु, उहाँले सदस्यता पनि रिन्यू गरिसक्नु भएको रहेछ मैले थाहा पाएसम्म, र मैले थाहा पाएसम्म त्यसमा ओलीजीको पनि कन्सेन्ट रहेछ
सदस्यता रिन्यू गर्ने सन्दर्भलाई
रिन्यू गर्ने सन्दर्भमा। अब पछिल्लो दिनमा ओलीजीलाई के लाग्यो भने विद्याजी आइसके पछाडि एमालेमा म पछि पर्ने हो कि भन्ने उहाँलाई लाग्यो। त्यो चाहिँ पोलिटिकल इन्टलरेन्स, राजनीतिमा असहिष्णुताको चरम रूप हो त्यो। एमालेको लागि सबभन्दा राम्रो त के हुन्थ्यो भने विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउने, पार्टीको एउटा ओलीजी र उहाँ मिलेर काम गर्ने, कोही एउटा अध्यक्ष बन्ला, एउटा प्रधानमन्त्री बन्ला, भोलि कोही राष्ट्रपति बन्ला, र मुलुकमा भएका अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि एक ठाउँमा ल्याउने, किनकि विद्यादेवी भण्डारीको जुन व्यक्तित्व छ त्यसलाई अन्य कम्युनिस्ट पार्टीहरूले पनि स्वीकार गर्छन्, किनकि उहाँ हेड अफ the state भइसकेको व्यक्ति हो। त्यसले कम्युनिस्ट मुभमेन्टलाई नै कन्सोलिडेट गर्नमा उहाँले भूमिका खेल्न सक्नुहुन्थ्यो। त्यसले आउँदो इलेक्सनमा पनि उहाँहरूलाई फाइदै हुन्थ्यो। तर उहाँहरू यसरी जानु भने ओलीजीले म नभइकन एमाले हुँदैन, एमाले भनेकै मै हुँ भन्ने मनोवृत्तिबाट उहाँ ग्रसित रहनुभयो,
उहाँले रोकिदिनु भयो।
उहाँले रोकिदिनु भयो।
घाटा के हुन्छ एमालेलाई?
अब उहाँहरूको बिचको यो डाइनामिक्स कसरी जान्छ?
जस्तै उहाँले अब सम्पर्क कार्यालय पनि खोल्ने भनेर त्यो घर पनि पत्ता लगाइसक्नुभयो विद्यादेवी भण्डारीले, भने उहाँ पनि साइलेन्ट बस्ने त उहाँले सिम्टम्स त दिनु भएन, म सक्रिय हुन्छु भन्ने ढङ्गले दिनुभयो।
हजुर,
कुरा यति मात्र हो, एमालेमा सक्रिय हुने कि नहुने भन्ने मात्रै कुरा हो।
अब त्यो त उहाँले नै डिसाइड गर्ने कुरा, मेरो उहाँसँग कुनै सम्बन्ध सम्पर्क कुराकानी केही छैन। अब उहाँले होइन म एमाले के प्यारल सङ्गठन बनाएर जान्छु भन्ने विकल्प पनि रोज्न सक्नुहुन्छ, छुट्टै पार्टी बनाएर जान्छु भन्ने विकल्प पनि रोज्न सक्नुहुन्छ।
यहीँनिर डाक्टर साहब, जस्तै पूर्व राष्ट्रपतिलाई एमालेमै सक्रिय हुन्छु अथवा आफ्नो पूर्ववत पार्टीमा फर्किन्छु भन्दा चाहिँ नि बार लगाइयो, अर्को पार्टी खोल्छु, जस्तै मानव विद्यादेवी भण्डारीले मानिलिउँ एउटा हाइपोथेटिकल कुरा, उहाँले कुनै ए भन्ने पार्टी खोल्नुभयो, त्यसको अध्यक्ष विद्यादेवी भण्डारी हुनुभयो भने चाहिँ फेरि कानुनी बन्देज त केही पनि रहेन, फेरि उहाँ सक्रिय हुन पाउनुभयो।
हजुर, छैन छैन, पाउनुहुन्छ।
फेरि यो कस्तो खालको चाहिँ नि प्रावधान हो यो?
होइन, क्वेसनै के हो भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टीले आफ्नो सदस्य, त्यो पनि रिन्यू गरिरहेको, सदस्य रिन्यू गरेको व्यक्तिलाई पार्टीमा प्रतिबन्ध लगाउने कुरा चाहिँ त्यो अनडेमोक्रेटिक कल्चर हो।
फेरि डाक्टर साहब, जस्तै अस्ति राजसभाको पनि डिसिजन हेरेँ मैले, राष्ट्रपति र पूर्व उपराष्ट्रपति भइसकेका मान्छेलाई हामी चाहिँ पार्टीको सदस्यता दिँदैनौँ भनेर उहाँले पनि डिसिजन गर्नुभयो।
एकछिन मानौँ न, म कुनै
एउटा पोलिटिकल कल्चरको रूपमा चाहिँ नि डेभलप गर्न खोजिराखेको हो कि जस्तो लाग्यो मलाई,
होइन, कुनै आफ्नो विधानमा तपाईँ त्यो कुरा राख्न सक्नुहुन्छ नि, एमालेको विधानमा त त्यो छैन, उहाँले पछि आएर संशोधन गर्नुभयो। तपाईँले सुरुमै हामी यो पोजिसनमा पुगेका व्यक्तिहरूलाई हाम्रो पोलिटिकल पार्टीमा हामी सदस्यता पाउने व्यक्तिको उसमा तपाईँले बार लगाउन सक्नुहुन्छ नि। तर अब त्यो बार लगाउनु उपयुक्त हुन्छ कि हुँदैन, लिगल्ली कन्स्टिट्युसनले त्यो फरक क्वेसन हो। मेरो विचारमा कोही पनि व्यक्ति म फलानु पार्टीमा सदस्यता बन्छु भन्यो भने त्यो पार्टीका रिक्वायरमेन्ट पुरा हुँदाखेरि रोक लगाउन पाइँदैन कुनै पनि पार्टीले।
कुनै पनि पार्टी
मलाई एकछिन मानौँ, मलाई राजसभामा जान मन लाग्यो,
जान पाइयो।
म राजसभाको सदस्य लिन्छु भन्दाखेरि राजसभाले तिम्रो यो क्वालिफिकेसन पुग्दैन त्यसैले दिँदैनौ भन्न पाउँछ, तर हामी तिमीलाई चाहिँ लिँदैनौँ भन्न चाहिँ पाउँदैन।
विद्यादेवी भण्डारी अब एमालेमा जान नपाउने भएपछि उहाँले अब सम्पर्क कार्यालय खोल्ने, आफ्ना गतिविधिहरू जारी राख्छु भनिसकेपछि एमालेलाई यसको सोझो असर पर्ने देख्नुहुन्छ?
अब उहाँको एमालेमा ठुलो पकड छ भन्ने सुनिन्छ, त्यसले भोलि कार्यकर्ताहरूले उहाँलाई समर्थन गर्न थाले र एमालेकै नेताहरूले पनि उहाँलाई समर्थन गर्न थाले भने एमालेको एउटा शक्ति त विभाजित हुन्छ, त्यसले एमालेलाई घाटा हुन्छ। फेरि समाजका अरू विभिन्न तबकाका विभिन्न पोलिटिकल पार्टिजहरूले अहिले मुलुकलाई एउटा लिडर जरुरी छ जसले सबलाई एकै ठाउँमा राखेर कन्सोलिडेटेड रूपमा अगाडि बढाउन सकोस्, त्यस्तो लिडरको रूपमा विद्यादेवी भण्डारीलाई हुन सक्नुहुन्छ भन्ने अपेक्षा गर्यो भने उहाँको पार्टी अझै मजबुत बन्न सक्छ, एमाले भन्दा स्ट्रङ्गर बन्न सक्छ।
केपी ओली प्राइम मिनिस्टर भएर र यो गठबन्धनको सरकार चाहिँ अझै कति समयसम्म तपाईँ हेर्न चाहनुहुन्छ?
होइन, यो त हेर्न चाहने नचाहने भन्दा पनि काङ्ग्रेस र एमालेको जुन सहमति छ त्यो सहमति कायम हुनु नै राम्रो। सहमतिहरू अनावश्यक रूपमा तोडिनु, मलाई मन परेन भन्दैमा सहमति तोडिनुपर्छ भन्ने कुरा होइन।
छैन,
पोलिटिकल स्टेबिलिटी मुलुकलाई चाहिन्छ। मलाई ओलीजी मन पर्नुहुन्छ या मन पर्नुहुन्न, देउबाजी मन पर्नुहुन्छ या मन पर्नुहुन्न, फलानाजी मनपर्छ पर्दैन भन्ने कुरा त्यो कुनै अर्थपूर्ण कुरा होइन, त्यो पर्सनल कुरा हो।
पर्सनल कुरा भयो।
तर मुलुकको पोलिटिक्स स्टेबल हुनुपर्छ र जसले पनि आफूले गरेको जुन कबुल छ, शर्त छ, सहमति छ, त्यसमा ब्रिच गर्नु हुँदैन। अब काङ्ग्रेसको पालो आएपछि काङ्ग्रेसले लिड गर्ला गभर्मेन्ट, त्यो नै उपयुक्त हुन्छ।
यो सरकारले कुनै आशा चाहिँ जगाउन सकेन भन्ने चाहिँ तपाईँको यो फुल स्टेटमेन्ट नै भयो।
एक्ज्याक्टली, यसले नागरिकमा आशा, विश्वास, भरोसा केही पनि जगाउन सकेन।
यसले के गरिराखेको छ त त्यसो भएदेखि?
यसले राजनीतिलाई दुरुपयोग गरिराखेको छ, स्टेट मेसिनरी र पावरलाई दुरुपयोग गरिराखेको छ।
यही चिज त रविजीहरू भनिराख्नु भएको छ नि, होइन?
उहाँहरूले पनि त्यही नै गर्नुभयो नि। रविजी सत्तामा आउँदा के गर्नुभयो त? उहाँले क्रसर उद्योगको विषयमा के गर्नुभयो? उहाँले पुलिसका मानिसहरूलाई सरुवाबडा गर्ने क्रममा के गर्नुभयो? राष्ट्रिय परिचय पत्रको विषयमा के गर्नुभयो? अनि अहिले त आइरहेको छ त, के अरे यो भिजिट भिसामा सबभन्दा बेसी त उहाँकै पालामा गएका रहेछन्। त्यसले हामीले यो सतही रूपमा हेरेर हुँदैन।
डिटेलमा
रविजी राजनीतिको लागि गलत पात्र हो।
डाक्टर
व्यक्तिगत रूपमा उहाँ एउटा राम्रो पत्रकार हो, फेरि मिडियामा उहाँ राम्रो मिडियाकर्मी हो, तर राजनीतिको लागि उहाँ सुइटेबल पात्र होइन।
साहब, यहाँलाई धेरै धन्यवाद।
नमस्कार।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।